पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
रुमाल खै, झुम्के रुमाल खै भन, झुम्के रुमाल खै।
खानपिन हुन्थ्यो र त्यो चिज लगभग लगभग मैले धेरै हराएको पाएको छु। र आजको यो जमघट पनि हामी खुसियाली सेयरिङको साहस पनि हो। चलचित्र वडा नम्बर 6 ले प्रदर्शनको 71औं दिन, वास्तवमा यो दिन त आजकल गन्ती हुँदैन, तैपनि हामीलाई बहाना चाहिएको थियो। र यो आजकल जे हुन्छ इनिसियलमै हुन्छ, जति व्यापार हुन्छ इनिसियलमै हुन्छ। यो पछाडि लम्बिएका दिनहरू चाहिँ खालि बहानाहरू मात्रै हुन् सेलिब्रेसन गर्ने। वडा नम्बर 6 ले एकदमै राम्रो सुरुवात गर्न सफल भयो। तर अब 6 कान्छाबाट हामीले के गरेका थियौँ भने हामी चलचित्र मुनाफा हुँदाखेरि आमन्त्रण गर्न चाहन्छु। नेपाल पुरै सफा गर्छु भनेर लाग्नु भएको छ, बढाएर जानु भएको छ, रामेछाप बढार्दै हुनुहुन्छ। अब त्यो पैसा हालेर हिँड्नुपर्ने लागि त्यसमा हालेको, यसमा नहालेको। यसै गरी अर्को पात्र बोलाउन चाहन्छु, सुन्दरी नायिका शुभम गिरी भान्जा। अब योभन्दा सबैभन्दा माथि यो सबैलाई नियन्त्रण गर्ने, होल्ड गर्ने, यहाँ जा उहाँ जा भन्ने। उहाँ एकदमै सबै कुरामा कन्ट्रोल गर्नुहुन्छ र उहाँले मेरो कपाल बनाउने यो अहिले छोटो भयो। दसैँको टाइममा लिएर गएर मलाई ह्याच्याङ जस्तो बनाइदिनु भएको थियो।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर।
भनेर सबै कुरामा दखल राख्नुहुन्छ। र अब हामी सबैलाई हाँक्ने
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर।
यो ठ्याक्कै छोटो आएको छ भन्नु भएको छ।
कहिल्यै छ वैश राजै बल जफ्ती नगर। कक्का की के के कुकु कुकु के कै कै रौका तेरो बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै।
एकदम स्पिचको कार्यक्रम असाध्यै छोटो राख्नुपर्छ, किनभने मलाई थाहा छ त्यसले उयो गर्छ। यहाँ चाहिँ तपाईँहरू साइकल नगर्नु प्लिज, म धेरै भयो एनाउन्स नगरेर आत्तिरहेको छु।
कुरुसैले बुनेको झुम्के रुमाल खै।
र अब यहाँ हामी सबै जम्मा भएका छौँ, यो सेलिब्रेसनको लागि हो। अब एकदमै म सबैलाई प्रत्येकलाई छोटो छोटो बोलिदिनु हुन आग्रह गर्दछु।
सर्वप्रथम सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु र यो प्यारो प्यारो क्यामेराहरू यतातिर फर्किरहेको पत्रकार दाजु दिदीहरूको क्यामेरा मार्फत चाहिँ सम्पूर्ण दर्शकहरू जसले हलसम्म आएर हेरिदिनु भयो र देशदेखि विदेशसम्म जसले मन पराइदिनु भयो र 20 लाखभन्दा मासतिर गइसकेको छ।
र मलाई मुन्द्रेको रोलबाट बिर्खे बनाइदिएर एउटा दलितको एउटा सिरियस रोल गराइदिने मेरो आदरणीय दाई निर्देशक उज्जवल घिमिरे दाईलाई धेरै धेरै धन्यवाद।
म त एक मिनटमै सकाइदिन्छु। यहाँ आउनुभएको सम्पूर्णमा मेरो नमस्कार। Thank you so much यति साथ यति मायाको लागि। धेरै क्यामेराहरू खिचिरहनु भएको छ। सो यहीँबाट मेरो सबैभन्दा फर्स्ट thank you चाहिँ हाम्रो अडियन्सको लागि हो। 71औँ दिन चाहिँ उहाँहरू बिना हुँदैन थियो।
राम्रो काम भयो भइसकेपछि यो टिमले जसरी अगाडिको सफलता लिनुभएको थियो वडा 6 कान्छाले, त्यसरी नै वडा नम्बर 6ले पनि लिन्छ भन्ने लागेको।
दीपकराज गिरीको प्रोडक्सन भनेपछि त आमा सरस्वती मुभिज, अब यसले चाहिँ नेपालमा एउटा माइल स्टोनै भयो। यो मान्छेले फिल्म बनायो भने पक्कै राम्रो बनाउँछ भन्ने एउटा जनमानसमा छाप परिसकेको छ। यसलाई निरन्तरता दिनुहोस् दीपकजी। र यो वडा नम्बर 6, हुन त छयाकान 6मा म थिइनँ, हेरेँ, साह्रै राम्रो थियो। त्योभन्दा नै राम्रो वडा नम्बर 6 बन्न पुग्यो। यो वडा नम्बर 6 को एउटा विशेषता के छ भनेदेखि यो चलचित्र यदि कसैले हेर्नु भएको छैन भने हेर्नुहोस्, किनभने त्यसमा भएका कतिपय दृश्यहरू अब कथामा परिणत भइसके, एकादेशका कुरा भइसके। हामीले सुटिङ गरेका कैयौँ कैयौँ गाउँहरू, घरहरू, तिनीहरू सब भूकम्पले ध्वस्त भएका छन्। अब त्यो घर हामीले हेर्न पाउँदैनौँ, हेर्ने भए त्यो चलचित्रमा मात्रै हेर्न पाउनुहुन्छ।
राजाराम पौडेलले भनेको जस्तै माइलस्टोन उहाँले बनाएको फिल्म अवश्य पनि राम्रो हुनेछ। आउँदा दिनहरूमा उहाँको सकारात्मक सोचको तारिफ गर्दै सम्पूर्ण टिम र डाइरेक्टर हाम्रो उज्जवल घिमिरेलाई स्पेसल धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कलाकारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
राय सभाले मेरो नाम बेचेर खायो, शङ्कर शङ्कर भन्छ नि। चलचित्रमा एउटा घाम चाहिँ सबैले एडिटर नदिने भन्ने कुरो लाग्छ। एडिटरले पायो भने कुट्छु भनेको छ, काट्नै ठाउँ छैन।
धेरै धेरै बधाई छ, एकदम खुसी लाग्यो। म चलचित्रको विषयमा धेरै बोल्न आउँदैन, किनभने धेरै समय मैले टेली चलचित्रमा बिताएँ। चलचित्रमा थोरै फिल्म खेलेको छु, ठिकै भएको छ। त्यसमध्ये एउटा चाहिँ खासै चलेको थाहा भएन, अरू चाहिँ चलेकै छ। बलिदान, के गरे के कुरा, लोभी पापी, सुख दुःख, यी फिल्म चलेकै छ। तर चलचित्रमा त्यति टाइम दिएको छैन मैले, टेली चलचित्रमा धेरै दिएँ। तर चलचित्रको स्कोप बेग्लै छ। हाम्रो यो आजको 6 वडा नम्बर 6 हेरेँ जस्तो लागेको थिएँ। हाम्रो इन्डियाको करोडौँ खर्च गरेको फिल्मभन्दा कुनै पनि कम छैन।